विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को वायुमण्डल भन्ने पाठ अध्ययन गर्न गइरहेका छौँ। कक्षा 10 मा भू तथा ज्योतिष विज्ञान अन्तर्गत रहेका तीनवटा पाठहरूमध्ये वायुमण्डल च्याप्टर नम्बर 24 र यसैसँग आधारित विषयवस्तुहरू आजको दिनमा हामी अध्ययन गर्नेछौँ। र यसमा वायुमण्डलका विभिन्न तह, त्यहाँ पाइने ग्यासहरू, मुख्यतया ओजोन ग्यास र हरितगृह ग्यासहरू, त्यसको प्रभाव र त्यसले पार्ने असरका बारेमा हामीले अध्ययन गर्नेछौँ। भाइ बहिनीहरू, हामीले पृथ्वीलाई मुख्यतया स्थलमण्डल, जलमण्डल र वायुमण्डल गरी तीन भागमा विभाजन गर्न सक्दछौँ। यसरी तीन भागमा विभाजित गरी पृथ्वीको बारेमा अध्ययन गर्ने गरिन्छ। यसै क्रममा आज हामी पृथ्वीलाई चारैतिरबाट आवरणको रूपमा ढाक्ने हावाको तह अर्थात् हावाको आवरण अर्थात् वायुमण्डलको बारेमा अध्ययन गर्न गइरहेका छौँ। र यो हावाको तह पृथ्वीको चारैतिर सबैतिर ढाके तापनि यो उचाइ बढ्दै जाँदा हावा क्रमशः पातलो हुँदै जाने गर्दछ र पृथ्वीको तहमा उचाइ बढ्दै जाँदा, सतहबाट उचाइ बढ्दै जाँदा यो हावाको बाक्लोपना पनि कम हुँदै जाने भएको र त्यहाँ उपस्थित सूर्यको विकिरणका कारणले त्यसको तापक्रम पनि घटबढ हुँदै जान्छ। यसैका आधारमा पृथ्वीको सतहमाथि रहेको वायुमण्डललाई पाँचवटा विभिन्न तहमा विभाजन गरिएको छ। अब हामी पृथ्वी र यसको बाहिर ढाक्ने वायुमण्डल र यसका विभिन्न तहको बारेमा अध्ययन गरौँ। हेरौँ त, यो हाम्रो पृथ्वी भयो। पृथ्वीलाई बाहिरबाट ढाक्ने हावाको तहमध्ये पृथ्वीको सतहबाट 16 किलोमिटर उचाइसम्म रहेको हावाको तहलाई निम्न मण्डल भनिन्छ। 16 किलोमिटरदेखि 50 किलोमिटरसम्मको हावाको तहलाई हामी समतापमण्डल भन्दछौँ। 50 किलोमिटर भन्दा माथि अर्थात् समताप मण्डलभन्दा माथि 80 किलोमिटरसम्मको उचाइको भागमा रहेको हावाको तहलाई हामी मध्यमण्डल भन्दछौँ। र 80 किलोमिटरदेखि 720 किलोमिटर उचाइसम्मको हावाको तहलाई तापीय मण्डल र 720 किलोमिटरभन्दा बाहिर रहेकोलाई बाह्य मण्डल गरी हावाका तहलाई पाँचवटा विभिन्न भागमा बाँडिएको छ। यसरी यी पाँचवटा हावाका विभिन्न तहहरू र त्यहाँ हुने विशेषताको बारेमा हामी अध्ययन गरौँ। सबैभन्दा पहिले निम्न मण्डल। निम्न मण्डल पृथ्वीको सतहबाट सबैभन्दा नजिकको मण्डल हो। एकैछिन हेरौँ त यहाँ के कस्ता परिवर्तन हुँदा रहेछन् त।
निम्न मण्डल, जसलाई हामी ट्रोपोस्फियर पनि भन्दछौँ, पृथ्वीको सतहबाट 16 किलोमिटर उचाइसम्मको यस मण्डलमा हावाका सबैभन्दा धेरै भागहरू रहेको पाइन्छ र मौसम अनुसार गर्मीमा तातो र हिउँदमा ठन्डा हुने यस तहमा वायुमण्डलको लगभग 95% हावा रहेको पाइन्छ र उचाइ बढ्दै जाँदा प्रति किलोमिटर 6.5 डिग्री सेल्सियसले तापक्रम घट्दै गएको पनि पाइन्छ। र यस मण्डलमा बादल, वर्षा, तुसारो, असिना, कुहिरो, आँधी, तुफान, मेघ गर्जने वा बिजुली चम्कने आदि सबै यसै मण्डलमा हुन्छन्। त्यसैले पृथ्वीको हावापानीसँग यस मण्डलको प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। किन भन्दा यसमा सबैभन्दा बढी हावा रहेको अर्थात् बाक्लो र सबैभन्दा बढी हावाको चाप भएको मण्डल पनि यही हो। र यही मण्डलका कारणले गर्दा पृथ्वीको हावापानीमा परिवर्तन आउन सक्ने भएकोले यसलाई परिवर्तन मण्डल पनि भनिन्छ। निम्न मण्डललाई परिवर्तन मण्डल पनि भनिन्छ। र पृथ्वीको वातावरणीय दृष्टिकोणले सबैभन्दा महत्त्वपूर्ण मण्डल नै निम्न मण्डल हो। र निम्न मण्डलमा सबैभन्दा माथि रहेको तहलाई ट्रोपोपज भनिन्छ। यसरी हेर्दा पृथ्वीको सम्पूर्ण तापक्रम अथवा हावापानी वातावरणीय अवस्थामा निम्न मण्डलको सबैभन्दा बढी भूमिका रहेको पाइन्छ र निम्न मण्डलभन्दा माथि रहेको हावाको तहलाई हामी समताप मण्डल भन्दछौँ। समताप मण्डल निम्न मण्डल रहेको 16 किलोमिटर भन्दा माथि 50 किलोमिटरसम्मको हावाको तहलाई समताप मण्डल अर्थात् स्ट्राटोस्फियर भनिन्छ। र यस समताप मण्डलको सबैभन्दा माथिल्लो भागलाई स्ट्राटोपज पनि भनिन्छ। यस मण्डलमा निम्न मण्डलको तुलनामा हावाको मात्रा पनि कम, ओसिलोपना कम भएको हुनाले यसमा बादल पनि कम हुन्छ र यस मण्डलमा झन्डै झन्डै एकै नासको तापक्रम हुन्छ। तलबाट उचाइ बढ्ने क्रममा केही तापक्रम कम मात्रामा वृद्धि हुँदै गएको पाइन्छ। 16 देखि 50 किलोमिटरमा फैलिएको समताप मण्डलको लगभग 25 किलोमिटरदेखि माथि 50 किलोमिटरको बिचमा, मुख्यतया 25 देखि 40 किलोमिटरमा त्यहाँ ओजोन तह रहेको हुन्छ र यो ओजोन ग्यासलाई त्यहाँ बग्ने तीव्र हावाले बहाएर एउटा तह नै बनाएको हुन्छ र यसको तल्लो तहमा, समताप मण्डलको तल्लो तहमा लगभग -53 डिग्री सेल्सियस तापक्रम रहेको हुन्छ। समताप मण्डलमा रहने ओजोन तहले सूर्यबाट आउने हानिकारक परावैजनी किरणहरू सोसेर राख्छ र पृथ्वीमा आउनबाट रोक्दछ, जसले गर्दा पृथ्वीमा हानिकारक परावैजनी किरण आउन पाउँदैन र यसले पृथ्वीको पारिस्थितिक प्रणालीलाई जोगाउँछ, पृथ्वीमा तापक्रम वृद्धि हुनुबाट बचाउँछ। अर्थात् पृथ्वीमा भएका जीव जन्तु वनस्पति पारिस्थितिक पद्धति, जैविक विविधता सबैको सुरक्षा गर्दछ। त्यसैले यसलाई रक्षा मण्डल पनि भनिन्छ। यसरी हेर्दा समताप मण्डल एउटा महत्त्वपूर्ण हावाको तह रहेको प्रष्ट हुन्छ। समताप मण्डलभन्दा माथि रहेको हावाको तहलाई हामी मध्यमण्डल भन्दछौँ। मध्यमण्डल पृथ्वीको सतहबाट 50 किलोमिटरदेखि 80 किलोमिटरको उचाइमा रहेको छ। यस मण्डलमा जति उचाइ बढ्दै गयो त्यति तापक्रम घट्दै जान्छ र गर्मीको समयमा यसको माथिल्लो भागमा -109 डिग्री सेल्सियससम्म तापक्रम रहेको पाइन्छ। र यस तहमा तीव्र गतिले बहने हावा हिउँदमा पश्चिमबाट पूर्वतिर र वर्षायाममा पूर्वबाट पश्चिमतिर कडा बतास बहिरहन्छ। मध्यमण्डलको सबैभन्दा माथि रहेको तहलाई मेसोपज भनिन्छ। र यसरी हेर्दा जति पृथ्वीबाट उचाइ बढ्दै गयो हावाको मात्रा क्रमशः पातलो पातलो हुँदै गएको पाइन्छ। अब हामी हेरौँ मध्यमण्डलभन्दा माथि रहने तापीय मण्डलको अवस्था। तापीय मण्डल थर्मोस्फियर पृथ्वीको सतहबाट करिब 80 किलोमिटरभन्दा माथि 720 किलोमिटरसम्म उचाइमा रहेको हावाको तहलाई हामी तापीय मण्डल भन्दछौँ। यस तहमा हावा ज्यादै कम र पातलो रूपमा रहेको पाइन्छ र यस तहको तल्लो भागमा नाइट्रोजन, अक्सिजन जस्ता ग्यासहरू पाइन्छ भने माथिल्लो तहमा हेलियम, हाइड्रोजन ग्यास रहेको हुन्छ। यस तहको तापक्रम अति बढी भएको पाइन्छ। कम्तीमा 92 देखि 1200 डिग्री सेल्सियससम्म तापक्रम रहेको भन्ने अनुमान गरिएको छ। त अति बढी तापक्रम रहेको हुनाले यस तहमा रहेका ग्यासका अणुहरू आयोनको रूपमा छुट्टिएर रहन्छन् र त्यसैले यसलाई आयोनोस्फियर पनि भनिन्छ। आयोनको रूपमा छुट्टिएर रहेको हुनाले यसलाई आयोनोस्फियर भनिएको हो। र अब यसभन्दा बाहिर 720 किलोमिटरभन्दा बाहिर रहने हावाको तहलाई हामी बाह्यमण्डल एक्जोस्फियर भन्दछौँ। एक्जोस्फियर बाह्यमण्डल पृथ्वीको सतहबाट 720 किलोमिटरभन्दा माथि रहेको वायुमण्डलको तह हो। यसलाई सीमा प्रदेश पनि भनिन्छ र यस तहमा हावा अत्यन्त पातलो र तीव्र गतिमा बहिरहेको हुन्छ। यस तहमा अति हलुका हाइड्रोजन, हिलियम जस्ता ग्यासहरू पाइन्छ र यस तहमा रहेका हावाका अणु तथा परमाणुलाई पृथ्वीको गुरुत्वाकर्षण बलको प्रभाव पनि अति कम पर्दछ। त्यसैले गुरुत्वाकर्षणको प्रभाव कम भएपछि स्वतन्त्र भएका अणु तथा परमाणुहरू अन्तरिक्षतिर फुत्केर गइरहन सक्छन्। यसरी क्रमशः हावाको अस्तित्व कम भएको तहहरू अन्तरिक्षतिर पर्दछ। यसरी हामीले हावाका विभिन्न पाँचवटा तह र त्यहाँ हुने विशेषताहरूको बारेमा अध्ययन गरौँ। अब हामी एकैछिन यी विभिन्न तहहरूमध्ये समताप मण्डलमा पाइने ओजोन ग्यास के हो, कसरी बन्दछ र भन्ने बारेमा, यसको बारेमा केही अध्ययन गरौँ है त। भाइ बहिनीहरू, हामी एकैछिन यतातिर ओजोन तह अर्थात् हामीले समताप मण्डलमा पाइने ओजोन तहको बारेमा अध्ययन गरौँ। समताप मण्डलको 25 देखि 50 किलोमिटर उचाइमा रहेको O3 ग्यासको तह नै ओजोन तह हो। यस ग्यास बन्नको लागि वायुमण्डलमा रहेको अक्सिजन सूर्यको विकिरणद्वारा टुक्रिएर अक्सिजन परमाणु बन्नु पर्दछ। जुन अक्सिजन परमाणु पुनः अक्सिजन टुक्रिएर O plus O बन्दछ र यसरी टुक्रिएको अक्सिजन पुनः अक्सिजनको अणुसँग मिलेर O3 gas बन्छ। यसरी बनेको ओजोन ग्यास समताप मण्डलमा बहने हावाले चारैतिर फिजाएर एउटा तह जस्तो बनाउँछ र यसैलाई हामी ओजोन तह भन्दछौँ। र यो ओजोन तह पृथ्वीको लागि, सम्पूर्ण जीव जीवात्माको लागि अति महत्त्वपूर्ण छ। किन त भन्दा यसको सबैभन्दा ठुलो महत्त्व हो, यसले सूर्यबाट आउने परावैजनी किरणलाई सोच्दछ र त्यो परावैजनी किरण पृथ्वीमा आउन नदिएपछि यहाँको पारिस्थितिक प्रणालीलाई जोगाउँछ र पृथ्वीको तापक्रम वृद्धि हुनबाट बचाउँछ। यसैले ओजोन तह महत्त्वपूर्ण रहेको छ। त्यसो हो भने के ओजोन तहको अवस्था कस्तो छ त? हाल मानिसले विभिन्न विकास निर्माणका कार्यहरू गर्दै जाँदा विभिन्न किसिमका ग्यासहरू निर्माण गर्दै गइरहेको छ। ती ग्यासहरू वायुमण्डलमा जाँदा त्यहाँ रहेको ओजोन तहलाई हानि नोक्सानी पुर्याउन गएको पाइन्छ, जसले गर्दा ओजोन तह पातलिँदै जाने र ह्रास हुँदै गएको पाइन्छ। हेरौँ त ओजोन तहको विनाश कसरी भइरहेको छ त। ओजोन तहको ह्रास, डिप्लिसन अफ ओजोन लेयर। मानिसद्वारा निर्माण गरिएका औद्योगिक रसायनहरूले ओजोन ग्यासलाई टुक्र्याएर यसको विनाश गर्दछन्। जस्तै chlorofluorocarbon, methyl chloroform, methyl bromide, carbon tetrachloride जस्ता यौगिकले ओजोनलाई अक्सिजनमा टुक्र्याइदिन्छन्। जस्तै उदाहरणका लागि CFCl3 chlorofluorocarbon जुन परावैजनी किरणले टुक्रिएर CFCl2 plus Cl बन्छ। यसरी परमाणुको रूपमा छुट्टिएको क्लोरिनले O3 ग्याससँग प्रतिक्रिया गरी अक्सिजन ग्यास र ClO बनाउँछ, जुन ClO परमाणु पुनः टुक्रिएर Cl plus O2 बन्दछ। यो अति सक्रिय क्लोरिन परमाणुले ओजोन तहलाई विनाश गर्दै लान्छ। यसैले क्लोरिनयुक्त यौगिकको व्यापक प्रयोगको कारणले ओजोन तह ह्रास हुँदै गएको कुरा पुष्टि हुन्छ। र हाल क्लोरोफ्लोरोकार्बनको कारण ओजोन तहमा सबैभन्दा बढी विनाश निम्त्याइएको तथ्य सार्वजनिक भएको छ। त ओजोन तहको विनाशका कारणले के कस्ता असरहरू निम्त्याउन सक्छ त? हेरौँ है त। ओजोन तहको विनाशबाट पर्ने विभिन्न असरहरूमध्ये मानव स्वास्थ्यमा धेरै प्रतिकूल असरहरू पर्दछन्। तीमध्ये एक, आँखामा मोतीबिन्दु वा फुलो पर्न सक्दछ, शरीर पोल्ने, छाला चिरिने, छालाको क्यान्सर हुने जस्ता समस्याहरू आउन सक्छन्। मानिसको प्रतिरक्षा प्रणालीमा ह्रास आउन सक्छ। यसैले मानव शरीर स्वास्थ्यमा नकारात्मक असर पर्न सक्दछ। यसै गरी ओजोन तहको विनाशबाट जीवजन्तु तथा वनस्पतिहरूमा पर्ने असरहरूमध्येमा बोट बिरुवाको वृद्धिमा असर पर्दछ, जलीय तथा उभयचर जीवहरूको वृद्धिमा असर पर्दछ, यिनीहरूको प्रजनन क्षमता ह्रास हुँदै जान्छ, किराहरूका फुल लार्भाहरू मर्दछन्। यसरी हुँदै जाँदा यिनीहरूको जनसङ्ख्या घट्न गई बिस्तारै लोप हुन पनि सक्दछन् र पारिस्थितिक प्रणालीमा एउटा विचलन पैदा हुन्छ, जसले गर्दा संसार नै निर्जीवीकरणतिर नजाला भन्न सकिँदैन। यसै गरी ओजोन तहको कारणले, विनाशको कारणले पृथ्वीको तापक्रम वृद्धि हुन सक्छ, किनभने परावैजनिक किरण सिधै पृथ्वीमा आउन थालेपछि यसको असरले गर्दा पृथ्वीको तापक्रम वृद्धि हुन जान्छ। यसरी ओजोन तह विनाशबाट धेरै नकारात्मक असरहरू पर्न जाने हुनाले हामीले ओजोन तहको विनाशलाई रोक्न र यसको संरक्षणका गतिविधिहरू अगाडि बढाउनु अपरिहार्य भइसकेको छ। त अब हामी ओजोन तहको संरक्षण कसरी गर्न सक्छौँ त? ओजोन तहको संरक्षणका लागि यसको नोक्सानी पुर्याउने, ओजोन तहलाई ह्रास ल्याउने प्रमुख CFC क्लोरोफ्लोरोकार्बनको सट्टामा हानि नोक्सानी नगर्ने वैकल्पिक ग्यास उत्पादन गरी प्रयोगमा ल्याउनु पर्दछ। त्यसै गरी नाइट्रोजनका अक्साइडहरूको प्रयोग पनि घटाउनु पर्दछ। CFC अर्थात् क्लोरोफ्लोरोकार्बन प्रयोग हुने यन्त्रहरू घटाउँदै लैजानु पर्दछ र मानिसमा जनचेतना विकास गर्नुपर्दछ। र यी विभिन्न क्रियाकलापहरू अपनाउँदै लगेमा हामी ओजोन तहको संरक्षण गर्न सक्छौँ र भोलि भविष्यमा पर्ने समस्याबाट बच्न सकिन्छ। ओजोन तहको मुख्य विनाशक CFC chlorofluorocarbon के हो त? अब हामी एकैछिन क्लोरोफ्लोरोकार्बनका बारेमा अध्ययन गरौँ। CFC chlorofluorocarbon वास्तवमा यो कुनै प्राकृतिक ग्यास होइन।
यस ग्यासलाई सन् 1930मा थोमस मिज भन्ने मानिसले आविष्कार गरेका थिए र यो ग्यासलाई चिस्याउने ग्यासको रूपमा प्रयोग हुँदै आएको पाइन्छ। किन त भन्दा यो स्थिर छ, विषाक्त पनि छैन, अप्रज्वलनशील छ र सस्तो छ। त्यसैले सन् 1955 देखि व्यापक रूपमा चिस्याउने ग्यासको रूपमा यसको प्रयोग बढ्दै आएको पाइन्छ। र प्राकृतिक स्रोत नहुँदा पनि सन् 1974मा गरिएको एउटा सर्वेक्षणमा वायुमण्डलमा CFC रहेको थाहा भयो र यही CFC का कारणले गर्दा ओजोन तह ह्रास हुँदै आएको तथ्य बाहिर सार्वजनिक भएको छ। सन् 1985मा अमेरिकाको अनुसन्धान संस्था नासाले पठाएको एउटा निम्बस उपग्रहले एन्टार्क्टिका महादेशमाथि रहेको ओजोन तह पातलिँदै गएर त्यहाँ प्वाल परिसकेको तथ्य सार्वजनिक गरिसकेको छ र यस प्वालको नाम होलीवे राखिएको छ। यदि यसरी ओजोन तह विनाश हुँदै गयो भने सूर्यबाट आउने हानिकारक विकिरणहरू हाम्रो पृथ्वीसम्म आई यसले धेरै नकारात्मक असरहरू पर्न जाने सम्भावना रहेको छ। त्यसैले हामीले CFC को प्रयोगलाई सकेसम्म छिटो अन्त्य गरेर यसको वैकल्पिक ग्यासको रूपमा विकास गरी प्रयोग गर्नुपर्ने टटकारो आवश्यकता रहेको छ। भाइ बहिनीहरू, हामीले वायुमण्डलका विभिन्न तहहरूको बारेमा त कुरा गर्यौँ, त्यहाँ रहने रक्षा मण्डलमा रहेको ओजोन ग्यासको पनि कुरा गर्यौँ, ओजोन तहलाई विनाश गर्ने विभिन्न हानिकारक ग्यासको पनि कुरा गर्यौँ। हो, हामीले सूर्यको वरिपरि परिक्रमा गर्ने विभिन्न 8वटा ग्रहमध्ये पृथ्वीमा मात्रै सजीव रहेको तथ्य छ भन्ने कुरा सुनेका छौँ। के पृथ्वीमा सजीवहरू बाँच्न सम्भव तुल्याउने, पृथ्वीको वायुमण्डल सजीवको लागि उचित बनाउने कारण के होला थाहा छ? पृथ्वीमा सजीवलाई उचित वातावरण तुल्याउनको लागि मुख्यतया यहाँ वायुमण्डलमा रहेका विभिन्न ग्यासहरूले आफ्नो भूमिका खेलिरहेका हुन्छन्। यी ग्यासहरूमध्ये केही हरितगृह ग्यास भनिने ग्रिन हाउस ग्यासेसको बारेमा हामी यहाँ अध्ययन गरौँ है त। भाइ बहिनीहरू, हामी वायुमण्डलका विभिन्न तहहरूको बारेमा अध्ययन गरौँ र यी वायुमण्डलका विभिन्न तहहरूमध्ये समताप मण्डलमा रहने ओजोन तह र यसले गर्ने सुरक्षाका बारेमा पनि थाहा पाइसक्यौँ। हामीले प्रयोगमा ल्याएको CFC का कारणले ओजोन तह दिन प्रतिदिन विनाश हुँदै गएको र हानिकारक परावैजनी किरणहरू आउन सक्ने सम्भावना रहेको तथ्य पनि हामीले थाहा पायौँ। अब हामी अध्ययन गरौँ के पृथ्वीमा मात्रै सजीवहरू किन बाँच्न सकेका होलान्? पृथ्वीमा सजीवलाई अनुकूल हुने वातावरण सिर्जना गर्ने के कस्ता ग्यासहरू छन् त? एकैछिन हामी यी ग्यासहरूको बारेमा अध्ययन गरौँ। पृथ्वीको वायुमण्डलमा रहेका विभिन्न ग्यासहरूमध्ये carbon dioxide, nitrous oxide, methane, sulphur dioxide, ozone, CFC, पानीको बाफ जस्ता ग्यासहरू, जसलाई हामी हरितगृह ग्यास पनि भन्दछौँ। यी ग्यासहरूले सूर्यबाट आउने विकिरणलाई सोसेर पृथ्वीको तापक्रम बढाउने कार्य गर्दछन्। यस कार्यलाई हामी हरितगृह प्रभाव भन्दछौँ। पृथ्वीमा हरितगृह प्रभाव बढाउनमा कार्बन डाइअक्साइडको 57%, क्लोरोफ्लोरोकार्बनको 25%, मिथेनको 12% र नाइट्रस अक्साइडको 6% प्रभाव रहेको कुरा अध्ययनले देखाएको छ। यसरी यी ग्यासहरूले पृथ्वीको तापक्रमलाई वृद्धि गरी जीवका लागि अनुकूल वातावरण सिर्जना गरेको पाइन्छ। यदि हरितगृह ग्यासहरू नभइदिएको भए पृथ्वीको तापक्रम हालको भन्दा 39 डिग्री सेल्सियसले कम हुने थियो। त्यतिखेर पृथ्वी के हुने थियो होला? बरफै बरफले ढाकेको अवस्था, त्यहाँ कुनै जीव जीवात्मा बाँच्न सक्ने अवस्था हुने थिएन। त्यसैले हरितगृह ग्यासहरू वायुमण्डलमा उपस्थिति हुनु भनेको सकारात्मक कुरो हो। तर यिनीहरूको प्राकृतिक संरचना अथवा अवस्थामा अहिले आएको वृद्धिले गर्दा हरितगृह प्रभाव दिन प्रतिदिन बढ्दै जान थाल्यो र अत्यधिक उत्सर्जनका कारणले हरितगृह ग्यासहरू बढेपछि यसबाट हुने प्रभाव बढ्न थाल्यो। प्रभाव बढ्न थालेपछि पृथ्वीको तापक्रम वृद्धि हुन थाल्यो। हेर्नुहोस् त, एउटा अध्ययनले के देखाएको छ भने विगत 100 वर्षमा पृथ्वीको औसत तापक्रम 0.74 डिग्री सेल्सियसले बढेको पाइन्छ। सन् 1905मा पृथ्वीको औसत तापक्रम 15 डिग्री सेल्सियस रहेको वैज्ञानिकहरू उल्लेख गर्दछन् भने सन् 2005मा आएर 0.74 डिग्री सेल्सियसले वृद्धि भई वर्तमान अवस्थामा पृथ्वीको औसत तापक्रम 16 डिग्री सेल्सियस पुगिसकेको छ। नेपालको परिप्रेक्ष्यमा हेर्दा नेपालमा सन् 1977 देखि सन् 1994 सम्ममा औसत वृद्धिको हिसाबले वार्षिक 0.06 डिग्री सेल्सियस प्रति वर्ष बढ्दै गइरहेको तथ्य सार्वजनिक भएको छ। यसरी हेर्ने हो भने दिन प्रतिदिन पृथ्वीको तापक्रम वृद्धि हुँदै जाँदा, पृथ्वी तातिँदै जाँदा यसले धेरै नकारात्मक असरहरू पार्न सक्छन्। के के असर पार्न सक्छन् त? एकैछिन सोचौँ त। हरितगृह ग्यासको वृद्धिले गर्दा पृथ्वीमा तापक्रम वृद्धि हुन जाने भयो। तापक्रम वृद्धि हुँदै जाँदा हावापानी र अथवा जलवायुको प्राकृतिक अवस्था परिवर्तन हुन थाल्यो र जसले गर्दा जलचक्रमा पनि असर पुर्याउन थाल्यो। कृषि प्रणालीमा पनि नकारात्मक असर पर्न थालिसकेको छ र बाली लगाउने र बाली विभिन्न वनस्पतिहरू फुल्ने फल्ने समय पनि अघि पछि हुन थालिसकेको अवस्था छ। यही हिसाबले हेर्दै जाँदा ध्रुवीय क्षेत्रका हिउँहरू पग्लँदै जाने हुनाले समुद्र सतह बढ्न जान सक्छ। यसरी समुद्री सतह बढ्न जाँदा समुद्र नजिक रहेका सहरहरू, मानव विकासका संरचनाहरू नाश हुन सक्ने अवस्था छ र यसैका असरले गर्दा विभिन्न जीवहरू नाश हुने, जैविक विविधताको ह्रास हुन जान थालेको छ। फुलहरू फुल्ने र चराले अन्डा पार्ने समयमा फेरबदल आउन थालेको छ। यसै गरी चिसो क्षेत्रमा समेत गर्मीमा पाइने लामखुट्टेहरू उपस्थिति हुन थालेको पाइन्छ।
अब यसरी हेर्दा पृथ्वीको पारिस्थितिक प्रणालीमा परिवर्तन आउने र विश्वव्यापी उष्णता हुँदै जाने यस किसिमका असरहरू ग्रीन हाउस ग्यासेसको अत्यधिक उत्सर्जनले ल्याएको छ। यसरी यी विभिन्न परिवर्तन हुँदै जाने हो भने भोलि विभिन्न जैविक विविधताको ह्रास भई निर्जीवीकरण नहोला भनेर भन्न सकिँदैन र एक दिन फेरि मरुभूमिकरणतिर जाने पो हो कि भन्ने चिन्ताले पनि सताएको छ। त्यसैले यसको संरक्षणको लागि, हरितगृह उत्सर्जनमा कटौतीको लागि विश्वभरिका मानिसहरू एकजुट भएर लाग्नुपर्ने, अघि बढ्नुपर्ने टड्कारो आवश्यकता हाल रहेको छ। यसरी हरितगृह ग्यासले सकारात्मक असर पार्दा पार्दै पनि यसको अत्यधिक उत्सर्जनले मानव सभ्यता लगायत सम्पूर्ण जीवहरूको माथि प्रश्न चिन्ह खडा गरेको कुरा हामीले यहाँ अध्ययन गर्यौँ। अब हामी केही कृत्रिम हरितगृहहरूको बारेमा अध्ययन गरौँ। भाइ बहिनीहरू, पृथ्वीलाई चारैतिर हावाले ढाकेर एउटा पृथ्वी प्राकृतिक हरितगृह बनेको कुरा त हामीले थाहा पायौँ, जसले सूर्यबाट आउने परावैजनी किरण भित्र छिर्न दिने र बाहिर जान नदिँदा पृथ्वीलाई न्यानो राखेर जीवहरूलाई अनुकूल वातावरण सिर्जना गर्यो भन्ने कुरा त हामीले थाहा पायौँ। हो, यस्तै हिसाबले मानिसहरूले पनि कृत्रिम हरितगृहहरूको निर्माण गरेर विभिन्न कार्यहरू गरिरहेको तपाईहरूले देख्नुभएको होला। तपाईहरूले गाउँघर टोलमा बारीमा प्लास्टिकका घरहरू बनाएर तरकारी खेती गरिरहेको देख्नुभएको छ। कुनै उद्यानहरूमा काँचका घरहरू बनाएर विभिन्न वनस्पतिहरूको विकास वृद्धि गरिरहेको देख्नुभएको छ। हो, यसरी उद्यानमा बनाइएका काँचका घर वा तरकारी खेती गर्न बनाइएका प्लास्टिकका घरहरू, यसलाई हामी कृत्रिम हरितगृह भन्दछौँ। वास्तवमा कृत्रिम हरितगृह, आर्टिफिसियल ग्रीन हाउस भन्नाले कृत्रिम रूपबाट बनेका काँचका घरहरू भन्ने बुझाउँछ। यी काँचका घरहरूले सूर्यबाट आएको छोटो तरङ्ग लम्बाइ भएको किरणहरूलाई भित्र छिर्न दिन्छ र भित्र गएपछि ती तरङ्गहरू लामो तरङ्ग लम्बाइमा भएको तरङ्गमा बदलिन्छन् र तापको रूपमा सञ्चय हुन्छन् र तिनीहरू फर्केर बाहिर जान सक्दैनन्। यसैले सूर्यबाट आएको शक्ति तापको रूपमा परिवर्तन हुने र काँचको घरभित्रै सञ्चित हुने अवस्था सिर्जना हुन्छ र त्यहाँ न्यानो वातावरण बन्दछ। यसैले गर्दा हामीले कृत्रिम हरितगृहभित्र तापक्रम बढाउन सक्छौँ र कृत्रिम हरितगृहलाई विभिन्न काममा प्रयोगमा ल्याउन सक्छौँ। जस्तै यसको तापक्रम बढाएपछि बेमौसमी तरकारी तथा फलफुलहरू हुर्काउन सकिन्छ। कसरी त भन्दा ठन्डी ठाउँमा पनि गर्मीमा हुने बिरुवाहरूलाई उमार्न विकास गर्न सकिन्छ। किनभने ठन्डी ठाउँमा तापक्रम कम भइरहेको अवस्थामा कृत्रिम हरितगृहद्वारा तापक्रमको वृद्धि गराई गर्मी ठाउँमा हुर्किने बिरुवालाई पनि हुर्काउन सकिने भयो। यसैले यो कृत्रिम हरितगृहको उपयोगिता बढी छ। गर्मीमा हुने बिरुवा चिसो स्थानमा हुर्काउने हिउँदको समयमा पनि गर्मी याममा हुर्कने बिरुवाहरूलाई हुर्काउन सकिने र विभिन्न बिरुवाहरूको अध्ययन अनुसन्धान गर्नु पर्यो भने उचित वातावरण सिर्जना गरेर त्यसलाई हुर्काउन सकिने, कुनै लोप हुन लागेका वनस्पतिहरू छन् भने तिनीहरूको उचित वातावरण सिर्जना गरेर ती बिरुवाहरूलाई पनि हुर्काउन, वृद्धि विकास गराउन सकिने भएको हुनाले यो कृत्रिम हरितगृहको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको छ। अब हामीले गरेका विकास निर्माणका गतिविधिबाट दिनदिनै वायुमण्डलमा विभिन्न प्रकारका ग्यासहरू गइरहेको कुरा त यथार्थता नै हो, हामीले दिनदिनै देखिरहेको कुरा हो। त्यसो हो भने उद्योग कल कारखानाको वृद्धिसँगै यिनबाट निस्किएका ग्यासहरू वायुमण्डलमा थुप्रिन जाँदा यसले के कस्तो असर पुर्याएको छ त? अब हामी त्यतातर्फ हेरौँ है त। भाइ बहिनीहरू, विभिन्न उद्योग कल कारखानाबाट निस्किने ग्यासहरूलाई हामी औद्योगिक ग्यास, इन्डस्ट्रियल ग्यास भन्दछौँ। उद्योगबाट निस्किने विभिन्न ग्यासहरूमध्ये केही विषालु ग्यासहरू पनि हुन सक्छन्, सिसा अर्थात् लिडहरू हुन सक्छन्, जटिल प्राङ्गारिक यौगिकहरू हुन सक्छन्। यिनीहरूले वातावरणमा नकारात्मक असर पुर्याउँदछन्। जस्तै यहाँबाट निस्किने sulphur dioxide, carbon dioxide, nitrous oxide, carbon monoxide जस्ता ग्यासहरू निस्किए भने यिनीहरूले अन्य तत्त्वसँग प्रतिक्रिया गरी विभिन्न हानिकारक पदार्थहरू निर्माण गर्दछन्। उदाहरणका लागि हामी सल्फर डाइअक्साइड ग्यासलाई लिन सक्छौँ। सल्फर डाइअक्साइडले अक्सिजनसँग प्रतिक्रिया गरी सल्फर ट्राइअक्साइड ग्यास बनाउन सक्छ। सल्फर ट्राइअक्साइडले पानी र पानीको बाफसँग प्रतिक्रिया गरी सल्फ्युरिक अम्ल बन्छ र वर्षासँगै अम्ल वर्षा भएर पृथ्वीतिर झर्न सक्छ। यसै गरी कार्बन डाइअक्साइडले पानीसँग प्रतिक्रिया गरी कार्बनिक अम्ल बन्न सक्छ र यसरी अम्ल वर्षा हुन गयो भने पृथ्वीमा रहेको माटोको अम्लीयपनामा परिवर्तन आई त्यसले फेरि नकारात्मक असर दिन सक्छ र विभिन्न प्रकारका बाली नाली हुर्काउनलाई समस्या पनि हुन सक्छ। यसका अतिरिक्त उद्योगबाट छोड्ने विभिन्न प्रकारका ग्यास र त्यहाँ भएका ठोस कणहरूले सहर बजारहरूमा एउटा कुहिरोले ढाकेर, औद्योगिक कुहिरोले ढाकेर त्यहाँको वातावरण पनि प्रदूषित तुल्याउन सक्छ। त्यसरी पर्ने असरहरूले, त्यसरी हुने प्रदूषणका कारणले गर्दा मानिसमा घाँटी, छाती सम्बन्धी विभिन्न रोगहरू लाग्न सक्छ, मांसपेशी कमजोर हुने, रगतको कमी हुने, मानसिक कार्यमा समेत असर पुर्याउन सक्दछ। यसै गरी तापक्रम वृद्धि हुने, अम्ल वर्षा हुने र हाम्रा मठ मन्दिरका धातुका छानाहरू खिँदै जाने, विभिन्न ढुङ्गाका मूर्तिहरू दिन प्रतिदिन खिँदै जाने र कुरूप हुने र हाम्रो सांस्कृतिक सम्पदा लोप हुन जाने अवस्थामा पुग्ने त होइन। हामीले बेलैमा यो सोचेनौँ भने यसरी हुने अम्ल वर्षाबाट धेरै नकारात्मक असरहरू पर्न जाने हुन सक्छन्। हाम्रा सांस्कृतिक धरोहरहरू, हाम्रा सम्पदाहरू पनि विनाश हुन सक्छन्। मानव सभ्यतामाथि प्रश्न चिन्ह लाग्न सक्छ। त्यसैले व्यवस्थित औद्योगिकरण गर्नु र अनावश्यक रूपमा विविध प्रकारका ग्यासहरू वायुमण्डलमा छोड्नु हुँदैन भनेर जनचेतना जगाउनु पनि अपरिहार्य भएको छ। भाइ बहिनीहरू, आज हामीले वायुमण्डल, यसमा रहने विभिन्न तह, ग्यास, तिनीहरूका सकारात्मक र नकारात्मक असरको बारेमा अध्ययन गर्यौँ। यो विषय अहिलेको समसामयिक परिस्थितिमा र हाम्रो जीवनमा असाध्यै महत्त्वपूर्ण रहेको छ र एसएलसी परीक्षामा पनि यस च्याप्टरबाट 2.5 सम्मको एउटा प्रश्न अथवा टुक्रा टुक्रा गरी दुईवटा साना प्रश्नहरू पनि सोध्न सकिन्छ। त्यसैले मानव जीवनसँग सम्बन्धित यस पाठमा हामीले अध्ययन गरिएका विभिन्न विषयहरू मुख्यतया ओजोन तह, हरितगृह, ग्रीन हाउस इफेक्ट, कृत्रिम हरितगृह जस्ता विषय र यिनको उपयोगिताको बारेमा हामीले सजग सचेत भएर राम्रोसँग अध्ययन गर्नु पर्दछ। हस्त, धन्यवाद।